Hello everyone, welcome back to my YouTube channel. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। सो आज चाहिँ स्याटरडेको दिन चाहिँ हामीले चाहिँ समोसा खाने प्लान गऱ्यौँ। अनि प्लानमा चाहिँ लेखा मिस हुनुहुन्छ, सिस चाहिँ तल काम गर्दै हुनुहुन्छ। तर समोसा बनाएर खुवाउँछु भनेर भनेको उहाँ नपत्याइकन उहाँ त्यो उयो हेरिरहेका छन्, के भन्छ, रेसिपी हेरिरहेका छन्। अनि अब चाहिँ हामी यहाँ आलु
अस्ति नै पनि त्यो च्यालेन्जको दिन पनि म नआएको तपाईँहरू गर्नुहुन्न थियो होइन?
अँ, त्यो चाहिँ हो।
मुख्य
पात्रो, युट्युब च्यानलकै मुख्य पात्र हो नि तपाईँ त, होइन? सो आज चाहिँ हामी हाम्रो शनिबारको दिन चाहिँ हामी मजाले, अब अर्कै प्लान थियो खासमा, तर पानी परेको भएर चाहिँ त्यो प्लान सक्सेस भएन।
खुर्सानी एउटा मात्रै हो
एउटा मात्र हाल्नु।
यसमै मिसाउने हो।
अनि सो त्यही भएर चाहिँ चिसो पनि भइरहेछ र मिठो खालको त्यो तराई टाइप्सको समोसा चाहिँ बनाउन ट्राई गरिरहेछौँ हामी। हेर्नुहोला तपाईँहरू पनि। ल, म चाहिँ सबै देखाउँछु है रेसिपी, हामीले कसरी बनाउँछौँ, के गर्छौँ, सबै देखाउँछु। सो अब चाहिँ हामी आलु उसिन्छौँ होइन, आलु एउटा दुईवटा, हजुर कुच्याउने।
अदुवा पनि काट्ने हो कि कुच्याउने हो? काट्ने कि कुच्याउने? के सिलौटोमा?
सिलौटा त छ। 3 4 5 6 7 8, उयो 8वटा भयो त पुग्छ होला यार। लेखा मिस मजाले ल्याएछन्।
नौवटा ल्याएको छु मैले, नौवटा।
आलु चाहिँ ठुल्ठुलो छ है।
मेरो घरको भन्नु,
भन्नु त ठुलो स्वरले, कुन ठाउँको आलु हो भन्नु त? यो चाहिँ लेखा मिसको घरको आलु कुन ठाउँको भन्नु त?
मेरो घर मलुङ, ओखलढुङ्गा, मलुङ गाउँपालिका।
ओखलढुङ्गा मोलुङ गाउँपालिकाको आलु, उहाँको मम्मीले आमाले पठाउनु भएको लेखा मिसको।
अँ, मेरो मामुले अस्ति पठाउनु भएको।
आलु चाहिँ एकदम मजाको छ है, ठुल्ठुलो है। सो अब यसलाई उसिन्छौँ हामी पहिला। सो आलु बसाल्यौँ, अब हामी पिठो मोल्छौँ। पिठो चाहिँ फेरि केमा मोल्नु भन्नु।
सिलौटा।
सो अब चाहिँ हामी पिठो मुछ्छौँ। पिठोको लागि चाहिँ मैदा छ होइन, मैदा कति हाल्ने होला यार? यता हेर्नु त, यति भयो हुन्छ।
आधी हाल्नु न।
सो त्यो समोसामा चाहिँ नि लेखा मिस, तपाईँले रेसिपी सिकिरहनु, यो त्यो कुरुम कुरुम क्रन्ची हुनलाई चाहिँ नि के हाल्नुपर्छ थाहा छ? घिउ होइन, घिउ अनि मनतातो पानीले मुसेर एकछिन राखिदिनुपर्छ कि, बुझ्नुभयो नि?
तेल अथवा घिउ। ए,
म चाहिँ यो ए ला यार, यो त जिरा पो रहेछ।
ज्वानो चाहिँ हाल्ने होइन?
यो पिठोमा ज्वानो हाल्छु, मलाई चाहिँ मिठो लाग्छ ज्वानो हालेको यार। सो यो चाहिँ ज्वानो हालेँ मैले चाहिँ, मलाई चाहिँ मनपर्छ ज्वानो हालेको, ज्वानो राम्रो पनि हो नि होइन।
बिर्सेर झन्डै जिरा हाल्यो भने।
बिर्सेर झन्डै। ल ज्वानो हालेँ मैले। त्यसपछि लाएर यो घिउ, सिसको घिउ हो, सिस चाहिँ तल आएर खानुहुन्छ भरे। घिउ चाहिँ राम्रैसँग हाल्नुपर्छ। मैले पनि यो एकजना हाम्रै घरमा नि बुवाले हामीले बनाएर खाँदाखेरि यसरी नै बनाएको थियो, क्या मिठो हुने रहेछ क्या। घिउ हालेपछि अब
लसुन काट्ने हो कि कुच्याउने हो?
एउटा सिस आएछन् त्यहाँ। अनि त्यसपछि
आयो।
पुर्याइदिनु भने नि त।
अनि तलसम्म लिन आउँछु भन्दै थियो तर
अनि तातो पानीले चाहिँ यसलाई मुस्ने हो। ए थोरै नुन पनि हाल्ने हो यार, थोरै नुन हाल्ने हो।
पियाएर आएको हो क्या।
नुन पियाएर नुन हाल्यो। अनि त्यसपछि तातो पानीले मुस्ने हो यो। अलि मन तातो पानी हो, धेरै तातो रहेछ त यार।
म त मकैको भात पकाएको अनि कुकर हातबाट खुस्कियो, च्याख्ला हालेर उमाल्ने, चलाउने चलाउने, अनि त्यो
होइन, के हो सोचेको भने कुकरको बिरे भाँचेको कि।
होइन, हातबाट कुकर खुस्किएर भुइँमा भुर्क्यो क्या, त्यो बिर्को खोलेपछि क्या।
ए।
घिउ थियो।
अब यसलाई एकछिन हामी रेस्ट गर्न दिन्छौँ होइन, यसमा हालेर राख्नु पऱ्यो, ऱ्यापिङ गरेर
मैले बोलेको आयो क्या हो यहाँ? पाक्नु मिल्दैन बिचको।
त्यसपछि ए चुप लाग्नु न त्यो, म गर्छु के। पिठो रेडी, आलु बन्दैछ। आलुको मसलाको लागि लेखा मिसले रेडी पारिसक्नु भएको छ।
यहाँ खुर्सानी, प्याज, लसुन र अदुवा।
ओके छ त, सबै एकै ठाउँमा राखेको?
यो चाहिँ अचारलाई हो।
ए त्यो एकै ठाउँ नराख्नु न, यो अदुवा फुराउनु पर्छ क्या।
यो यहीँ राख्ने होइन? ए खुर खुर भएको छ त्यसो भए।
हँ?
त्यसो भए त त्यस्तो भइसकेछ।
सो ढ्यान, हामीसँग दुध पनि आयो। हामी सिससँग मगायौँ दुध। समोसा खाने भएपछि चाय त खानै पर्यो होइन लेखा मिस?
हजुर।
अब म चाहिँ एकतिर दुध बसालिदिन्छु।
आलु।
आलु कति दुई लगाउने कि एक लगाउने?
अब एक लगाउँछु।
एक पाक्छ त्यस्तो ठुल्ठुलो?
पाक्छ, के भन्छ?
तपाईँले आजसम्म तराईको समोसा खानु भएको छैन भन्नु त?
छ।
छ? ए कस्तो मिठो हुन्छ नि होइन?
कुरुप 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 गर्छ।
हामीसँग बदाम पनि छ, बदाम पनि हाल्छौँ हामी। शनिबार शनिबार चाहिँ नयाँ नयाँ केही न केही बनाएर खानुपर्छ। यी पानी परेन भने बाहिर कतै जानुपर्छ, पानी पऱ्यो भने चाहिँ घरमै केही बनाएर खानुपर्छ। डन होइन? ल डन गर्नु हुन्छ। ए आलु त पाको नि। ओइ आलु त अलिक पाक्दैन कि क्या हो, साह्रै साह्रै छ त। हेरौँ त।
कति धेरै पानी हाल्यो? पानी त धेरै
ठिक छ यतिको?
पाकेको छ भित्र चाहिँ, अलिक पाकेको छ क्या भित्र।
पाकेको छ भनेपछि एक सिटी
एक सिटी लगाउँ। यो पानी यत्रो किन लाउनु भयो?
पानी यसलाई पनि हालिदिउँ है। सामान। लेखा मिसको आमालाई धेरै धेरै धन्यवाद आलु पठाइदिनु भएकोमा, हामीले पनि खान पायौँ।
किन नपाके जस्तो भएको है? म एकपल्ट यसलाई काटेर हेर्छु ल।
अनि पानी सबै फाले खान त नि, एकछिन
पानी त अनि चाहिँदैन क्या।
डढ्दैन?
एक सिटी चाहिँ लगाऊ।
डढ्दैन?
डढ्दैन, छ त पानी त्यति।
लौ
अनि तपाईँले त आम्मामा कति धेरै पानी लाउनु भएको छ है।
के हुन्छ पानी धेरै आयो भने?
पाक्यो के
म त अब डढ्छ भनेर यसमा यो वाला विश्वदोङको गीतहरू चाहिँ सुने भने अबदेखि मैले होइन सलेरीको चाहिँ धेरै याद आउने वाला छ। अब हामी मेवा खान्छौँ, मेवा
सबै काट्ने आदि
काट्नु न तपाईँ र म खानु।
सबै काट्ने हो।
यस्तो छ किचन, यस्तो छ। पिरो वाला अचार बनाएर अनि समोसा खानुपर्छ यार। सिटी लाग्दैछ आलुको,
आलु पनि दुई पटक पकाउनु पऱ्यो है।
त्यही भने
मासुहरू झन् कति पटक पकाउँदो रहेछ भन्नु।
हामी समोसाको
धेरै
के अरे मसला, आलु मसला यसमा बनाउँछौँ। आलु टन्नै हुन्छ जस्तो छ यार। अचारको डिपार्टमेन्ट तपाईँले है यो अचारमै हाल्नु, दुइटा हाल्दा हुन्छ कि एउटा हाल्नु? दुइटा हाल्नु। ल हामी चाहिँ भोक लाग्यो, मेवा खाँदैछौँ गाइस। ल मेवा खाँदै काम गर्दै गरौँ न। मिठो है गुलियो। क्या यार,
डढ्दैन।
म त यार यस्तो उसिनेको कुराहरू के डढ्छ जस्तो लाग्छ अनि पानी धेरै हाल्छु के
यहीँ छ पानी। मैले हो भने फर्स्टमा पकाउँदा म टन्नै यति पानी हालिदिएँ।
हो।
पाकेछ है।
अब नि पाकेन भने त यसको आलुको शर्मादीको फेभरेट गीत यो।
हाम्रो गाउँलाई चाहिँ जेसे भन्छ क्या, जेसे।
केलाई?
मेरो गाउँलाई।
जेसे?
अँ, जेसेको आलु है यो चाहिँ।
जेसेको आलु है यो चाहिँ कारे महा ओखलढुङ्गा।
ओखलढुङ्गा। के पो महाकुलुङ।
मतलब महा अघि तपाईँले के ए मोलुङ, ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका अनि वार्ड नम्बर 7 अनि जेसे भन्ने ठाउँको आलु खान लागिरहेछौँ हामी।
मोलुङ मोलुङ मोलुङ। वार्ड नम्बर 7। जेसे।
के अरे लेखा मिसको आमालाई धेरै धेरै धन्यवाद। हामी यहाँ समोसा खान पाइरहेछौँ लेखा मिसको आमाले आलु पठाउनु भएको भएर। तर ठुल्ठुलो के है, हुन त छोरीलाई छानेर ठुल्ठुलो पठाउनु भएको कि ए हो।
होइन, यस्तै फल्छ। अझै योभन्दा ठुल्ठुलो पनि फल्छ।
हो, यो फ्रेन्च फ्राईहरूमा मिठो हुन्छ है यो ठुल्ठुलो वाला चाहिँ। ल आलु हाम्रो रेडी हो गया। हामी आलु पनि एकदम खतरा आलु खान्छौँ के अरे मेजिङ होइन, के अरे कारे लेखा मिस मेजिङ होइन?
मेरो ठाउँ मोलुङ, मोलुङ।
अँ मोलुङ होइन, ठाउँ गाउँको नाम के?
जेसे।
जेसेको आलु हामी खान्छौँ, जेसे। मिठो यार तर आलु।
जेसे पाटले एउटा
गाइजहरूलाई च्यालेन्ज दिएको म मिठो खतरा बनाउँछु भनेर। Let's see कस्तो हुन्छ, ट्राई चाहिँ गरिरहेको छु म मिठो बनाउनुलाई। सो मसलाको लागि चाहिँ फर्स्टमा हामीले हाल्यौँ तेल, जिरा अनि थोरै यो के हो, ए अदुवा यार, यो हालौँ क्या हो, अदुवा। अब हामीले हाल्यौँ आलु। आलु मसला यसरी बन्दैछ, यता अचार बन्दैछ। लेखा मिस केही भन्नुहुन्छ कि?
म चाहिँ यहाँ अचार एकदम मिठो बनाउने कोसिस कोसिस गर्दैछु।
कोसिस त्यहाँ कोसिस होइन, त्यहाँ साँच्चीकै हुनुपर्छ।
अलिअलि मिठोको मन्त्र पनि मिसाउँदैछु।
आलुमा धनियाँ हालेँ मैले अनि यस्तो देखिएको छ होइन। अब यसमा म माथिबाट बदाम पनि राख्छु अनि त्यसपछि यो त पाकेकै हो अनि यो रेडी हुन्छ। सो अब चाहिँ हामी यो सब प्रिपरेसन सक्यो, अब हामी के भन्छ त्यो ऱ्याप गर्न लागिरहेछौँ समोसाको लागि होइन त। लेखा मिसले बेल्नुहुन्छ, गीत म चेन्ज गर्छु। कहाँबाट यो 1914को मान्छेहरू घरमा प्रस्थान भएका गीत पनि 1914कै बजेको छ। ज्याम्सीको बजाइदिनु पर्यो ल।
जमाना अनुसारको गीत, मान्छे अनुसारको गीत। यो कस्तो हो? यो त अनि यस्तो हो, यस्तै हो।
अँ त्यस्तै हो,
अलि लुलो भयो क्या?
लुलो सुलो त्यस्तै हुन्छ क्या त्यो।
लुलो सुलो यस्तै हो,
अँ
होइन होला। यतिकै बाक्लो हो अन्त लुलो
यो मान्छे पाउनु है।
अझै पातलो,
अनि कहाँ यो बाक्लो भइरहेछ नि,
ठुलो हुँदैन न, ठुलो हुँदैन।
काट्ने ठुलो भयो भने दुईटा बनाउने,
या
ठुलो भयो भने काट्ने, दुईटा बनाउने।
म त अनि त्यो त एउटा मात्रै बनाउनु भएको होला भनेर त।
अब हामीले के गर्नु पर्यो भने, ला मैले बिर्सेँ कसरी बनाउने भनेर।
काट्नु पर्यो अब।
अब यसलाई काट्ने भन्दा पनि यसलाई अलिक ठुलै बनाउनु, ठुलै ठुलै होस्, बिचबाट काट्न मिलोस् के, बुझ्नुभयो? अब यसलाई यहाँबाट यसरी काटिदिन्छु म, होइन? अब यसलाई म, हाम्रो चाहिँ कतिवटा, दुईवटा समोसा बनिसक्यो होइन। एकदम मेहनत, कडा मेहनतको साथ यहाँ समोसा बनिरहेको छ।
तर बेल्ने मान्छे चाहिँ कति न कतिको बेलिरहेछ यार।
मेरो चाहिँ यहाँ डल्लै बनिसकेछ यार समोसा।
यो पिठो गिलो भएर कि किन हो?
कसरी हो यार, मैले त बिर्सेँ यार समोसा बनाउनलाई।
मलाई चाहिँ यो पिठो गिलो भएर हो कि किन हो, हुँदै हुँदैन।
हुँदै हुँदैन।
यस्तो टाँसिएर त्यहीँ आउँछ त्यही।
अनि त्यो त्यतिको त हुनुपर्छ होइन र त्यो मैदा त।
ऊ हेर्नु त,
त्यो तेल दल्नु न तेल।
तेल दले पनि क्या यो खै के भयो के भयो।
यार मोमो हो कि समोसा हो यो त?
त्यो भनेर अघि नै मैले मोमो जस्तो भयो।
अलि तपाईँ ठुल्ठुलो बेल्नु है, तपाईँ आफू मान्छे जस्तो त्यत्रो नबनाउनु यहाँ। हालिदिन्छु यति गरेपछि अब म। सो हाम्रो समोसा यस्तो भएको छ सेपमा चाहिँ है, तर सेपमा चाहिँ जज गर्नु हुँदैन, एकदम मिठो हुनेवाला छ। लेखा मिसको एकदम मेहनत कडा छ, मेहनत गरिरहनु भएको छ उहाँले, उहाँको मेहनतले नै एकदम मिठो हुनेवाला छ। सो don't worry guys होइन, हामी एकदम मिठो मिठो बनाएर खानेवाला छौँ।
खानेवाला छु। अब यसलाई कताबाट काट्नु हेर्नु त?
त्यसलाई सिधा काट्दैन
बिचमा?
यार, तर मैले समोसा बनाउन त मलाई राम्रोसँग आउँथ्यो होइन, आउँथ्यो होइन, बनाइ पनि रहेको छु नि होइन।
हजुर
यतिको त यस्तै त हो नि होइन।
त्यस्तो, तर म चाहिँ जान्दिनँ हौ बनाउनु। यो त मलाई यो त खै यो त कसरी, अहो my God, यो पिठै हातमै अडिँदैन मेरो त।
त्यस्तै हुनुपर्छ के, किनकि
पोइन्टमा हो कि केमा हो? ए
सो मलाई चाहिँ झ्याउ लाग्यो, दिक्क लाग्यो।
मलाई चाहिँ रमाइलो लागेर चाहिँ समोसा।
मलाई चाहिँ किन दिक्क लाग्यो भने हामी भिडियो गर्दा गर्दै चाहिँ मेरो फोन चाहिँ के अरे त्यो स्टोरेज फुल भनेर आयो कि, डिलिट गर्दा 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 बल्ल के सबै कुरा मिस भयो कि। हामी कति यहाँ के के गरेको थियौँ अहिले मिस। सो हाम्रो चाहिँ समोसा तर हेर्दाखेरि नराम्रो भए पनि खाँदा चाहिँ एकदम मिठो छ है गाइस।
सोचे जस्तो टेस्ट टेस्ट टेस्ट।
फेरि यहाँ यतिको बनेको छ होइन,
यतिको मिठो समोसा चाहिँ अहिलेसम्म कसैले खाएको पनि छैन होला, बनाएको पनि छैन होला।
नखाइकन एक्टिङ गरिरहेका छन् फेरि हेर्न त्यहाँ। अब खाएर यहाँ रियाक्सन देखाउनुपर्छ के।
होइन, यो हेर्दै यस्तो मिठो भएको छ नि, खानै पर्दैन क्या बास्ना।
वा वा वा, हात कसको, हात कसको, कसले बनाएको?
मेरो हात उरे अझ म नभएको भए यो खानेकुरै पाक्दैन थियो भन्ने कुरा मलाई।
ल त्यो चाहिँ हो है। ल पाक्दैछ, यति भयो, हामी बनाउँदैछौँ है। अब हामी खाएर देखाउनेवाला छौँ गाइज।
यो बच्चा समोसा चाहिँ तपाईँहरूलाई मन पर्दैन भने म एक्लै खाइदिन्छु है।
कुन बच्चा?
बच्चा समोसा हेर्नु न, म त बच्चा समोसा बनाइदिएको।
ए ओके छ त नि। ल हाम्रो चाहिँ आलु ठिक्क भयो, यतिको चाहिँ के भन्छ निम्की बनाउने हो हामी।
निम्की बनाउने, मलाई निम्की खाने इच्छा पनि आज पुरा हुने भयो।
अब पुरा हुने भयो, देख्नुभयो। अब हामी चाहिँ खाएर पनि देखाउने छौँ हजुरहरूलाई।
दुईवटा निम्की बनाएँ।
ल हाम्रो समोसा चाहिँ यस्तो भएको छ होइन, हेर्दाखेरि चाहिँ यस्तो भएको छ होइन, तर खाँदाखेरि अझै बाँकी नै छ है।
गुड।
अब हामी चाहिँ खान्छौँ।
तर त्यो हामीले बनाएको हिसाब किताबले खतरा मिठो भएको मलाई।
मुखभरि पानी आयो।
ल ल खाम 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 खाम।
खाम गाइस, खाम।
ल
तपाईँहरू भिडियो आउँछ, म चाहिँ बस्दिनँ।
ल
किन होला?
लास्टै लाज लाग्छ।
तपाईँ
लाज लाग्छ है।
लु तपाईँको आउँदैन आउँदैन, ल
लजाएर मान्छे हो साथी त।
म चाहिँ यहाँ बस्छु।
आउँदैन। ल टेस्ट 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 गर्नु।
Taste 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 guys.
ल तातोवाला माथिबाट राखेको चाहिँ तातोवाला हो।
उता उता बस्नु तपाईँ, भिडियो आउने मान्छे।
हो र।
यो ठुल्ठुलो पनि तातो छ है।
कस्तो टक्क दिनुपर्छ क्या हौ बुढीलाई।
ल अलिक तातो वाला छान्नु न।
मन तातो छ कि ठिक्क खान लागेको छ।
ए म चाहिँ तातो तातो छाने है मैले चाहिँ।
खै कुन हो तातो? म चाहिँ यो पुन्टे म जस्तै खालको छाने ल, म चाहिँ
ल
ल गाइस,
म जस्तै पुन्टे खाने।
अचार तातो।
समोसा।
By our Lakshmi Miss and Lekha Miss.
ला, अचार त यहाँ।
दामी यार।
झुरुक झुरुक। भित्र फिलिङ पनि मजाको यार।
ओ यार, मासु खाएर जत्तिकै भयो त, कस्तो मिठो।
मिठो हाल्छ यार। केचप अलिकति हाल्नु पऱ्यो यार।
आहा।
केचप।
10 out of 10.
10 out of 10 है। साँच्चीकै क्या मिठो भएछ यार। हेर्दाखेरि चाहिँ खासै मिठो जस्तो देखिँदैन होइन।
होइन, यसको आकार मात्रै नराम्रो देखेको हो, तर यो रातो रातो कस्तो राम्रो छ नि। यो पनि मिठो रहेछ, गुलियो गुलियो रहेछ त।
यस्तो खालको समोसै पाउँदैन क्या यहाँ, हो कि होइन त?
हो।
लिचिक लिचिक
छाला जस्तो होइन बाहिर।
कस्तो मिठो के, क्रन्ची। ओ my God, फेरि बनाएर खान्छ मलाई यार हामी त।
फेरि यहाँ बच्चाहरूको अर्कै छ झन् यहाँ। भिडियो नभएर लक्ष्मी रोशन उता टेन्सनतिर जानु थाल्नु। तपाईँको चिया सुकेन?
सुकाएको हो एकछिन।
हो, सुकाउने भनेर फेरि बेसरी सुकायो। एउटा खाइसक्नु भयो? एउटा बाँकी छ चाहिँ।
मेरो हातलाई चुम्मा गर्नुहोस्।
मैले I was about to do like this.
यार, तर क्या मिठो भएको छ। दामी भएछ क्या।
अचार छैन?
अचार खै बजाएर अचार।
अचार पनि मिठो छ है।
अचार, अचार
अनि तपाईँले अनि मिठो भएन भने भनेको रहेछ, अनि कोही मिठो भयो भन्दैन है।
मिठो भएको अचार झन् दामी।
नमिठो भएर हो।
On my second samosa.
समोसाको अनुहार हेर्नु न। यो फर्स्टमा लक्ष्मीले बनाइरहनु भएको थियो, अनि मैले यो मोमो जत्रो छ त भनेको, लास्टमा मैले मोमोभन्दा पनि सानो बनाएको छु त्यहाँ।
समोसा त लास्ट, म त यस्तो खालको समोसा, तर म समोसाको त्यस्तो फ्यान त होइन सिस, होइन, तर दामी नै चाहिँ भएछ यार। ल, बच्चा समोसा नि
यो पाक्यो होला है अब त।
पाको पाको।
हेर्नु न, मैले फेरि बच्चा समोसा बनाएँ।
यता चिया बन्दैछ मेरो लागि।
समोसा कुनमा, त्यसमा निकाल्ने है?
दामी दामी ल।
बच्चा समोसा, बच्चाको चाहिँ सेप फेरि ठ्याक्कै आएको छ क्या समोसामा, होइन?
सबसे बुढी मान्छेले गएर बच्चा समोसा देखाएको छ।
बुढी मान्छेले बच्चा समोसा देखाउँदैछ यहाँ, कस्तो लाग्यो? मम्मी सानो बच्चा समोसा खानु, दुईवटा दुईवटा पुग्छ है बच्चा समोसा।
ल ल, यहाँ निम्की फुलेर यहाँ फेरि अर्कै भयो त ल।
फुल्यो?
पुरै फुल्यो त यार, यस्तै फुल्ने होइन?
ओ।
ओ my God sis, म त के हो यार, ढाबै खोल्नु पर्छ कि क्या हो? हेर्नु त यहाँ।
ढाबाको बिजनेस खुल्यो यार।
दामी चल्छ नि सलेरीमा त। हेर्नु न। बच्चा समोसा, ल लेखा मिसको बच्चा समोसा। एट्याक।
खानु त मिस बच्चा समोसा। बच्चा समोसा त एकै गाँसमा खाए पनि हुन्छ हौ।
उयो तातो छ।
हो र? दुई गाँस पार्नै पर्ने यसलाई पनि।
तातो तातो खाएको भर्खर निकालेको नि।
खतरा है बच्चा समोसा।
सो मेरो लागि चाहिँ दुधको चाय बनिसकेको छ। म चाहिँ चिया खाने पार्टी परेँ, उहाँहरू चाहिँ पर्नु भएन। समोसा र चिया यति भएछ न, उनले त यो खतरा हुन्छ, स्ट्रङ हुन्छ क्या।
दबाई दवा है रे ये।
निम्की पनि दामी भएछ है।
निम्की पनि दामी भएछ, अलिकति पिठो उब्रेको छ। चिया झन् बब्बा। सो हाम्रो चाहिँ शनिबार चाहिँ यो आज कहिलेको शनिबार हो? आज डेट कति हो? जुनको होइन?
जुन 6।
5 होइन? 6 जुनको शनिबार यसरी बित्यो। समोसा बनायौँ, खायौँ, एकदम मिठो पनि भयो, खाँदै पनि छौँ। अब चाहिँ हामीले राखिदिन्छौँ। छैन छैन आएको त्यस्तो। ल ल, बाई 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 गरिदिनु, बाई बाई। ल, do not forget to subscribe my channel है त।